मिनी ब्लग कसरी बनाउने, भिडियोमा भ्युज कसरी बढाउने र फलोवर्स कसरी बढाउने दिदी, म पनि मिनी ब्लग बनाउन चाहन्छु, मलाई बनाउन आउँदैन, मलाई पनि सिकाइदिनु न प्लिज। अनि टिकटक र फेसबुक मोनिटाइजको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ मलाई यति धेरै कमेन्टहरू आइराखेको हुन्छ नि होइन। तब म सबैजनालाई चाहिँ एक एक गरेर रिप्लाई दिन सक्दिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि म चाहिँ आज यो भिडियो मार्फत तपाईँहरूलाई भन्दैछु, मैले जानेका कुराहरू तपाईँलाई म सेयर गर्दैछु। हुन त सबै कुराहरू मलाई पनि थाहा नभएको हुनसक्छ। भिडियो त योभन्दा पहिला पनि मैले धेरैचोटि बनाइसकेँ, तर पनि मेरोमा नयाँ नयाँ फलोवर्सहरू एड भइराख्नु भएको छ नि त, उहाँहरूले त्यो भिडियो नदेखेर त मलाई मेसेज गर्नुभएको छ होला भनेर चाहिँ मैले उहाँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। टिकटक मोनिटाइजको लागि चाहिँ तपाईँले बाहिरबाट अकाउन्ट खोलेको हुनुपर्छ। कन्ट्री चाहिँ मोनिटाइज अभाइलेबल कन्ट्रीहरू हुन्छन्, त्यहाँबाट आइडी खोलेर चाहिँ तपाईँले नेपालमा चलाउने र ओरिजिनल कन्टेन्टको भिडियोहरू पोस्ट गर्ने 10K followers चाहिँ अनिवार्य हुनुपर्छ त्यसमा चाहिँ। त्यसो गर्दा चाहिँ तपाईँहरूको टिकटक आइडी चाहिँ मोनिटाइज हुन्छ। अनि फेसबुकको लागि चाहिँ अहिले करेक्ट एरिया चाहिँ त्यस्तो केही देख्दिनँ मेरो विचारमा, किनभने कसैको 10-15 हजार फलोवर्स भएर पनि मोनिटाइज भइरहेको छैन भने कसैको 2-3 हजारमा पनि मोनिटाइज भइरहेको छ। त्यही भएर चाहिँ खासमा यसमा चाहिँ फलोवर्स भन्दा पनि फेसबुकमा मेरो विचारमा चाहिँ भ्युजको चाहिँ एकदमै धेरै मान्यता छ जस्तो लाग्छ क्या मलाई। जसको भिडियोमा एकदम राम्रो भ्युज गइरहेको हुन्छ, फलोवर्स बढिराख्नु भएको हुन्छ, उहाँहरूको आइडी चाहिँ छिट्टै मोनिटाइज भएको चाहिँ मैले प्रायः देखिराखेको हुन्छु। त्यही भएर चाहिँ म भन्दैछु 10K फलोवर्सको पछाडि चाहिँ तपाईँहरू नलाग्नुहोस्, भिडियोलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। भिडियोलाई राम्रो बनाउँदा फलोवर्स अटोमेटिक नै बढ्ने कुरा हो। फलोवर्स बढाउनेतर्फ तपाईँहरू नजानुहोस्। जबरजस्ती बढाएको फलोवर्सले केही पनि हुँदैन। जबरजस्ती बढाउनु भएको फलोवर्सले तपाईँको भिडियो नै हेरिदिँदैन नि त। भिडियो नहेरेपछि त्यो फलोवर्स बढाएको के काम भयो र? अनि त्यही भएर चाहिँ तपाईँले भिडियोलाई राम्रो बनाउने कोसिस गर्नु। त्यसरी तपाईँको फलोवर्स बढ्यो भने तपाईँहरूको सबै कुरा राम्रो हुनेछ। मैले जानेको कुरा यही हो, मैले एक एक गरेर रिप्लाई दिन सकिनँ, त्यसको लागि फेरि पनि सरी है। अनि के साथीहरू, मलाई यति धेरैले सोध्नुहुन्छ मिनी ब्लग कसरी बनाउने भनेर। मिनी ब्लग बनाउनको लागि हजुरले जे जे काम गर्नुहुन्छ त्यसलाई क्लिप लग्नु होला, अनि त्यो क्लिपलाई चाहिँ कुनै पनि एप्सबाट जोडेर भोइस ओभर गरेर तपाईँहरूले पोस्ट गर्न सक्नुहुनेछ। Bye bye everyone.